बुटवलबाट गुल्मीको सदरमुकाम तमगास आउँदै गरेको माइक्रो गुल्मीको बिरवासमा दुर्घटना हुँदा 10 जनाको मृत्यु भयो। आज बिहान तमगासका लागि छुटेको बा 4 ख 5501 नम्बरको माइक्रो गुल्मी दरबार गाउँपालिका वडा नम्बर 4 मा दुर्घटनामा परेको हो। दुर्घटनामा 10 जनाको मृत्यु भएको, 7 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक अनुराग कुमार द्विवेदीले जानकारी दिनुभएको छ। बुटवलबाट 13 जना यात्रु लिएर तमगास छुटेको पनि बीचमा सवारी थपेको प्रहरीले जनाएको छ। दुर्घटनामा 6 जनाको घटनास्थलमा नै र 1 जनाको उपचारको क्रममा र 3 जनाको पाल्पा लैजाने क्रममा बाटोमा नै मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी 4 जना महिला र 6 जना पुरुषको मृत्यु भएको हो। मृत्यु हुने मध्ये 4 जनाको शनाखत भएको छ। शनाखत हुनेहरूमा गुल्मी रेसुङ्गा नगरपालिका 9 मा पसल गर्ने सुमित्रा दर्लामी, अर्घाखाँची भगवतीका रामप्रसाद पाण्डे, मुसिकोट 3 का 50 वर्षीय मानकुमारी थापा मगर, ब्रिटिश वेलफेयर तमगासका स्टाफ केबी गुरुङ, चालक भमी घरती, अर्जे गुल्मीका लालबहादुर मुखिया रहेको जनाइएको छ। गाडीका चालकको पनि पाल्पा लैजाने क्रममा मृत्यु भएको हो। घटनास्थलमा प्रहरी र सशस्त्र प्रहरी र स्थानीयले उद्धार गरिरहेका छन्। यसरी दुर्घटनाहरू बढ्दै जानुमा कसको कमजोरी हो त? यस विषयमा यस्तो भन्नुहुन्छ गुल्मी बस व्यवसायी संघका उपाध्यक्ष रमेश श्रीस।
धेरै त्रुटिहरूले गर्दाखेरि अब दुर्घटना भइरहेको हुन्छ र आज वीरवासमा भएको दुर्घटना चाहिँ विशेष त विपरीत दिशातर्फबाट आएको जीपको ठक्करबाट गाडी अनियन्त्रित भएर भिरमा खसेर त्यति ठुलो दुर्घटना भएको हो। मानवीय त्रुटि भनेको त भिरमा खसेर त्यति ठुलो दुर्घटना भएको हो। मानवीय त्रुटि भनेको त अब त्यही अब चालकहरूले अनियन्त्रित रूपमा गाडी चलाउने, लापरवाही तरिकाले गाडी चलाउनेहरू भर त्यो मात्र नभएर आफूले सवारी राम्रोसँग चलाउँदा चलाउँदै पनि अब अन्य अरू सवारी साधन, अब बाटोमा हिँड्ने बटुवाहरू, यिनीहरूको कारणले पनि दुर्घटना भइरहेको हामी देख्न सक्छौँ।
दुर्घटनामा परेको गाडी सडकबाट करिब 300 मिटर भन्दा बढी तल खसेको थियो। गाडीको तीव्र गति र गाडीलाई साइड दिने क्रममा दुर्घटनामा परेको घटनास्थल पुगेका सशस्त्र बल गुल्मीका गुल्मपति प्रेम प्रकाश सिगदेलले जानकारी दिनुभएको छ।